नमस्कार, welcome to Saroj Sir Pathshala YouTube channel. Saroj Sir Pathshala YouTube च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हामीले विभिन्न प्रकारका शैक्षिक सामग्रीहरू लिएर उपस्थित हुने गरेका छौँ। यो शिक्षा सम्बन्धी शैक्षिक सामग्री छ, खास गरी विद्यालयमा पढाउने शिक्षकहरूको लागि त यो एकदमै महत्त्वपूर्ण छ। समालोचनात्मक चिन्तन अहिले विद्यार्थीहरूको मूल्याङ्कन प्रणालीमा पनि र यो एचए लेभलको क्वेसनहरू सोध्ने, हायर एबिलिटी लेभलको क्वेसनहरू सोध्ने गरिएको छ। विद्यार्थीहरूमा अहिले चाहिँ घोकन्ते विद्या होइन, उनीहरूलाई आफै सोच्ने, चिन्तन गर्ने बानीको विकास गराउनुपर्छ भन्ने अवधारणा आएको छ। यस कारणले पनि समालोचनात्मक चिन्तन, क्रिटिकल थिङ्किङ विद्यार्थीहरूलाई हामीले त्यो बानीको विकास गराउनु एकदमै जरुरी छ। त्यसैले यो शिक्षक मित्रहरूको लागि लगायत अन्य शिक्षासँग सम्बन्धित सम्पूर्णहरूको लागि र त्यसै गरेर शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका भएकाहरूको लागि तथा लाइसेन्सको एक्जाम दिनेहरूको लागि, बढुवाको एक्जाम दिनेहरूको लागि, सबैको लागि उपयोगी सामग्री हो। समालोचनात्मक चिन्तन एक प्रकारको चिन्तन वा सोचाइ हो जसमा तपाईँले पढ्नुहुन्छ, सुन्नुहुन्छ, भन्नुहुन्छ वा लेख्नुहुन्छ, त्यसैको बारेमा आफैले प्रश्न गर्ने, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने र मूल्य निर्धारण गर्ने र निर्णय गर्ने मानसिक कार्य हुन्छ। तपाईँले जे पढ्नुहुन्छ त्योबाट तपाईँले सोच्ने, यसले भन्नु खोजेको के रहेछ, जे लेख्नुहुन्छ त्योबाट पनि तपाईँले तर्क वितर्क गर्नुहुन्छ, सुनेको कुरा पनि तर्क वितर्क गर्ने हो, यस्तो प्रकारको र दिमागमा अलिकति मानसिक प्रक्रिया गर्ने, कुनै पनि कुरा देखेपछि, सुनेपछि, भनेपछि, लेखेपछि, पढेपछि त जुन दिमागमा एउटा चिन्तन गर्ने काम हो, त्यसको राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, यो कसरी भयो, किन भयो, यो नभए यसको विकल्पमा के हुन्थ्यो, यस्ता कुराहरू सोच्ने कुरा नै, सोचेर अनि त्यसलाई एउटा एनालाइसिस गर्ने कुरा नै, विश्लेषण गर्ने कुरा नै समालोचनात्मक चिन्तन हो। अब यहाँ एउटा चित्र देखाइएको छ। यहाँ एउटा तपाईँले धेरै कुरा तपाईँले सोच्दाखेरि त्यो दिमागको लाइट बल्छ र तपाईँले के गर्नुहुन्छ, उज्यालो प्राप्त गर्नुहुन्छ अथवा कुनै समस्याको समाधान प्राप्त गर्नुहुन्छ। जसरी भगवान् बुद्धले पनि धेरै तपस्या गरेपछि एउटा ज्ञान आर्जन गर्नुभएको थियो। हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा पनि हामीले यसरी ध्यानबाट, तपस्याबाट, कसैले योगबाट चाहिँ विभिन्न प्रकारको ज्ञानहरू आर्जन गर्थे र त्यसलाई प्रचार प्रसार गर्थे भन्ने सुनिन्छ। त्यो हामीसँग भएको भित्र भएको कुरालाई मन्थन गरेर, चिन्तन गरेर बाहिर निकाल्ने कुरा नै समालोचनात्मक चिन्तन हो। समालोचनात्मक चिन्तनमा विभिन्न चरणहरू उपयोग गरिन्छन्। यसमा 5 चरण र 6 चरणभरि प्रचलित छन्। कसैले 5 चरण भन्छन्, कसैले 6 चरण भन्छन्, दुइटै छन्। 5 चरण भनेको IDEAS, IDEAS, ideas. I भनेको आइडेन्टिफाई the problem, समस्याको तपाईँको समाधान गर्ने, समस्याको समाधान गर्ने। त्यस्तै डी भनेको deepen understanding and gather relevant information, साझेदारी विकास र सान्दर्भिक सूचना सङ्कलन गर्ने। ई भनेको enumerate options and anticipate consequences, विकल्पको विशिष्टीकरणबाट परिणामको आकलन गर्ने। ए भनेको assess situation and make a preliminary decision, अवस्थाको मूल्याङ्कन र प्रारम्भिक निर्णय। एस भनेको scrutinize the process and self correct as needed, प्रतिक्रियाको चिरफार र स्वसुधार। 6 चरणमा चाहिँ IDEALS, ideals भन्ने छ। यसको पनि के छ भने आई भनेको आइडेन्टिफाई the problem, समस्याको पहिचान गर्ने। डी भनेको डिफाइन the context, सन्दर्भलाई व्याख्या गर्ने। ई भनेको इन्युमरेट the choice, अब छनौटलाई अथवा विकल्पलाई छनौट गर्ने। अनि अर्को एनालाइज the option, जुन विकल्प छ, जुन छनौट गरिएको छ त्यसलाई व्याख्या गर्ने। लिस्ट रिजन्स एक्सप्लिसिटी, त्यसको कारणहरूको सूची गर्ने। यस भनेको सेल्फ करेक्ट, अनि आफैले सो सुधार गर्ने। यसरी यो यो चाहिँ चरणहरू हो। यो 5 चरण वा 6 चरणमा चाहिँ हामीले के गर्न सकिन्छ भने यो क्रिटिकल थिङ्किङ गर्न सकिन्छ भन्ने छ। मेन कुरा त हामीले कुनै पनि समस्यालाई बुझेर त्यसको सन्दर्भलाई हेरेर अनि त्यहाँमध्ये के चाहिँ ठिक हुन्छ भनेर मन्थन गरेर विचार गरेर अनि एउटा निष्कर्षमा पुग्ने हो हामीले छोटकरीमा भन्दाखेरि। अब यहाँनिर फेरि यो skills of critical thinking, critical थिङ्किङको सिपहरू, यसको चाहिँ स्किल्स हैन, सिपहरू के छ भन्ने कुरामा चाहिँ यहाँ 1मा अवलोकन, 2मा विश्लेषण, 3मा अनुमान निष्कर्ष, 4मा सञ्चार र 5मा समस्या समाधान भन्ने छ। अब यो यहाँ हामीले केही गुगलहरूबाट चाहिँ हामीले विभिन्न केही फोटोहरू पनि लिएको छ, इमेजहरू अघि पनि हामीले देखाएको थियौँ। त्यस्तो त्यसले पनि त्यही भनेको छ। एक अब्जर्भेसन, अवलोकन, अब्जर्भेसन अथवा अवलोकनले के भन्छ? The ability to notice and predict opportunities, problems and solutions भनेको छ। त्यस्तै बीमा विश्लेषण, एनालाइसिसले भन्छ the gathering, understanding and interpreting the data and other information. अनि त्यस्तै गरेर 3मा अनुमान निष्कर्ष, inference, drawing conclusion based on relevant data, information and personal knowledge and experience. त्यस्तै 4मा सञ्चार, कम्युनिकेसनले भन्छ sharing and receiving information with others verbally, non verbally and in writing. त्यस्तै अब पाँचौँ भन्छ समस्या समाधान, problem solving, the process of gathering, analyzing and communicating information to identify and troubleshoot solutions. अब यहाँनिर के भने अब्जर्भेसनमा हामीले अब अवलोकन गर्छौँ। अवलोकनमा सबभन्दा पहिला हामी के गर्छौँ भने त्यहाँ के के छ, के के अवसरहरू छ, त्यो के समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी अवलोकन गर्छौँ। त्यसपछि त्यहाँ भएको हाम्रो डाटाहरू, तथ्याङ्कहरू अथवा कुनै सूचनाहरू केही न केही दिएको होला, त्योबाट त्यसलाई विश्लेषण गर्छौँ। त्यसपछि हामी अनुमान र निष्कर्ष निकाल्छौँ। र त्यहाँ भएको चाहिँ हाम्रो डाटाको आधारमा, त्यहाँ भएको सूचनाको आधारमा अनि हाम्रो व्यक्तिगत चाहिँ अनुभव, व्यक्तिगत ज्ञान, सिपको आधारमा निकाल्छौँ। त्यसलाई हामी त्यसपछि सञ्चार गर्छौँ, अरूलाई भन्छौँ, अरूलाई सेयर गर्छौँ, अरूबाट पनि लिन्छौँ, फेरि सूचनाहरू आदान प्रदान गर्छौँ। हामी बोलेर अथवा नबोलिकन सङ्केतहरूबाट अथवा लेखेर पनि गर्न सक्छौँ। लास्टमा हामी समस्या समाधान गर्छौँ। समस्या समाधानमा चाहिँ हामीले हामीसँग भएको चाहिँ सबै सूचनाहरू, हाम्रो चाहिँ सूचनाको स्रोतहरू, हाम्रो विश्लेषण, हाम्रो तर्क, हाम्रो सञ्चार, अरूबाट लिएका कुराहरू, सबै कुराहरूबाट हामी एउटा वास्तविक सोल्युसनमा जान्छौँ भन्ने कुरा चाहिँ छ। अब त्यसपछि यो समालोचनात्मक चिन्तन प्रयोग गर्ने विधि अथवा रणनीतिहरू। अब हामीले कक्षा कोठामा, खास गरी कक्षा कोठामा पढाउँदा समालोचनात्मक चिन्तन कसरी प्रयोग गर्छौँ, यसका केही विधिहरू छन्, थुप्रै विधिहरू छन्। तीमध्ये हामीले केही विधिहरू अथवा केही रणनीतिहरू राखेका छौँ। एउटा एबिसी फ्रेमवर्क हो, यसको बारेमा हामीले छुट्टै भिडियो बनाइसकेका छौँ। यो भिडियो आइ पनि सकेको छ, हेर्नुहोला। यसको छुट्टै भिडियोमा एबिसीको डिटेलमा दिएको छ। एउटा यो पनि समालोचनात्मक चिन्तनको एउटा रणनीति एबिसी पनि हो। अर्को मस्तिष्क मन्थन, यसलाई मस्तिष्क झन्झा पनि भन्छ, ब्रेन स्टर्मिङ पनि भन्छ। यो मस्तिष्क मन्थन भनेको कक्षामा विद्यार्थीलाई उनीहरूको ज्ञान सिपको आधारमा समस्याको समाधान गर्नको लागि थुप्रै विचारहरू सोच्न लगाउने विधि हो। थुप्रै विचारहरू सोचिसकेपछि विद्यार्थीले एउटा निश्चित धारणा बनाउँछन्। कक्षाको सुरुवातमा नै प्राय मस्तिष्क मन्थन गराउन सकिन्छ। यसबाट विद्यार्थीलाई नयाँ पाठ सुरु गर्नको लागि उत्सुकता जगाउने गरिन्छ। यसको लागि केही चरणहरू अवलम्बन गर्नुपर्छ। मस्तिष्क मन्थनमा हामीले केही नयाँ कुराहरू दिएर त्यसको समस्या समाधान गर्न लगाएर, कुनै कुराहरू सोधेर त्यसको थुप्रै विचारहरू, उत्तरहरू लिएर उनीहरूलाई क्युरियोसिटी जगाएर पनि हामी मस्तिष्क मन्थन गराउन सक्छौँ। अब यसको चरणहरू छ यहाँ। पहिलो चरणमा हामी के गर्छौँ भने मस्तिष्क मन्थनबारे कक्षामा बताउने। यो मस्तिष्क मन्थन भनेको यस्तो हो, तपाईँहरूले यसरी सोच्नुपर्छ। पाठमा समस्या बुझ्ने गरी बताउने। अब तपाईँले के समस्या दिन लाग्नुभएको हो त्यो समस्याको बारेमा उनीहरूले बुझ्ने गरेर बताउनुहोस्। तेस्रोमा विद्यार्थीहरूलाई निर्धारित समयमा समस्या समाधान गरिसक्न लगाउने। तपाईँले जुन समस्या दिनुभयो कति समयभित्र उहाँहरूले त्यसको सोल्युसन निकाल्नुपर्छ त्यो बताउनुहोस्। चौथोमा विद्यार्थीलाई समस्या समाधानका उपायहरू बताउन प्रेरित गर्ने, विचारहरूलाई सम्मान गर्ने, विचारमा थप कुरा राख्न लगाउनु। उनीहरूले जुन विचारहरू दिन्छन् विचारहरू भन्नुहोस्, उपायहरू बताउनुहोस्, खोज्नुहोस्, सोच्नुहोस्, टिपोट गर्नुहोस् र तपाईँहरूले भन्नुहोस् भनेर उनीहरूलाई अलिकति उनीहरूलाई प्रोत्साहित गर्ने कुरा हुन्छ। पाँचौँमा अब जब उनीहरूले भन्छन् उनीहरूले भनेका कुराहरूलाई टिपोट गर्ने, कसले के भन्यो कसले के भन्यो त्यो सबै टिपोट गरिसकेपछि लास्टमा त्यसको एउटा निष्कर्ष आउँछ। यो छोटो समयमा हामी गर्छौँ। त्यसपछि छैटौँमा चाहिँ हामी के गर्छौँ भने विद्यार्थीलाई एक्लै एक्लै वा जोडीमा विचार मन्थन गर्न लगाउने, उनीहरूले गरेको कुरा पनि टिप्छौँ, उनीहरूलाई विचारलाई मन्थन गर्न लगाउने र एउटा निष्कर्ष निकाल्न सकिन्छ। यो भयो मस्तिष्क मन्थनको कुरा, ब्रेन स्टर्मिङको कुरा। योबाट विद्यार्थीलाई अलिक उत्सुकता जगाउन सकिन्छ भन्ने कुरा हो। अर्को सङ्गठित सिंहावलोकन, स्ट्रक्चर्ड ओभरभ्यू भन्ने छ। कुनै पनि पाठको सुरुवात गर्दै गर्दा विद्यार्थीलाई पाठको मुख्य अवधारणाबारे बताउने र उनीहरूलाई उत्सुकता जगाउन दिइने छोटो व्याख्यान नै सङ्गठित सिंहावलोकन हो। तपाईँलाई नयाँ पाठ सुरु गर्नुभएको छ अथवा कुनै पाठ सुरु गर्नुभएको छ भने त्यो पाठको मुख्य मस्कत के हो, त्यो पाठले भन्न खोजेको के हो, त्यसको कन्क्लुजन के हो, त्यो बताउने र उनीहरूलाई अलिकति व्याख्या दिएर यो यस्तो यस्तो हो भनेर, जस्तै हामीले आदिकवि भानुभक्तको बारेमा गर्दैछौँ भने आदिकवि चाहिँ को बारेमा उनले जेल पनि बस्नु पर्यो, उनको किताब चाहिँ एकदमै प्रसिद्ध भयो रामायण, यी सबै कुराहरू उनको एक दुईवटा समस्याहरूलाई हामीले सुरुमै बताइदियौँ भने अनि पछि उनीहरूलाई एकदम क्युरियोसिटी जाग्छ र त्यो पाठ पढ्न एकदमै मनपर्छ। सामान्यतया बढीमा 5 मिनट खर्च गरिन्छ। यसका लागि निम्न चरणहरू छन्। चरणहरूमा पहिलो चरणमा विद्यार्थीलाई पाठसहित उत्सुकता जगाउन उपयोगी हुने शब्द, अवधारणा, विषयवस्तु आदिको बारेमा विवरणहरू तयार पार्ने, टिचरले तयार पार्ने। के के विवरण तयार पार्यो भने विद्यार्थीलाई उत्सुकता जगाउन सकिन्छ। दोस्रोमा विद्यार्थीलाई ध्यान खिच्नको लागि उपयोगी हुने नक्सा, चित्र इत्यादि तयार पार्ने अथवा त्यस्तो कक्षाकोठामा लैजाने। हैन, यो कसको चित्र हो, के यहाँबाट के देख्छौ भन्ने कुराहरू भन्नको लागि पहिला त तयार गर्नु पर्यो। तेस्रो चरण, बढीमा 5 मिनटभित्रमा प्रस्तुत गर्न सकिने गरी मुख्य कुराहरू समावेश गरेर छोटो प्रस्तुति तयार गर्ने। एउटा प्रस्तुति विद्यार्थीलाई भन्नको लागि त्यत्तिकै भन्दाखेरि हाम्रो जुन मर्म अनुसार भन्नुपर्ने हो त्यो मर्म नपुग्न सक्छ, त्यसैले लेखेर तयार पार्ने। चौथो चरण, प्रस्तुत गर्ने। अब लगेको कुरा तपाईँले प्रस्तुत गर्ने, प्रस्तुत गर्दा विद्यार्थीसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, विद्यार्थीलाई सोध्ने, टिपोट गर्ने वातावरण सिर्जना गर्ने। उनीहरू एकदम ध्यान दिउन्, सोधुन्, टिपोट गरून्। पाँचौँ चरण, छोटो समयमा प्रस्तुत गर्न सक्ने, थप कुरा पछि गरौँ भन्दै उनीहरूलाई कौतूहलता जगाउने। अब छोटो समयमा आफ्नो प्रस्तुति सक्ने, चित्रहरू पनि देखाउने अनि अरू थप कुरा हामी पछि गरौँला भन्दै पाठमा सुरु गर्ने। यो पाठमा आउँछ यो कुरा चाहिँ भन्न सकिन्छ। अनि त्यसपछि उनीहरू ए कसरी आउँछ, कहाँ आउँछ भनेर उनीहरू एकदमै उत्सुकता हुन्छन्। चारमा छ टिपिएस। यो टिपिएस भनेको थिङ्क पेयर सेयर। सोच्ने पहिला, सोचपछि चिन्तन मनन गर्ने अनि जोडीमा छलफल गर्ने, आदान प्रदान गर्ने। टी भनेको थिङ्क, सोच अथवा चिन्तन मनन, पी भनेको जोडीमा छलफल, एस भनेको सेयर, आदान प्रदान। विद्यार्थीलाई सोच्ने, चिन्तन गर्ने, सृजनात्मक अभिव्यक्ति गर्ने बानीको विकास गराउन र आफ्ना विचारहरू व्यक्त गर्नको लागि यो विधि प्रयोग गरिन्छ। यसका निम्न 3 चरणहरू रहेका छन्। पहिलो चरण, शिक्षकले दिएको समस्याको बारेमा तोकिएको समयभित्र व्यक्तिगत रूपमा सोध्ने। तपाईँले व्यक्तिगत रूपमा शिक्षकलाई सोध्नुहोस्, प्रत्येकले व्यक्तिगत रूपमा सोच्नुपर्छ भनेर उनीहरू तपाईँले दिएको समस्या चाहिँ व्यक्तिगत रूपमा चाहिँ उनीहरू सोच्ने। शिक्षकले दिएको समस्या, एउटा समस्या दिनुहोस्, प्रत्येकलाई इन्डिभिजुअल्ली व्यक्तिगत रूपमा सोच्न लगाउनुहोस्, उनीहरू सोध्छन्। दोस्रो चरण, प्रत्येकले सोचेपछि अब दुई दुईजनाको जोडी, त्यही नजिक नजिक बस्ने दुई दुईजनाको जोडी बनाउने। दुईजनाको जोडीले आफ्नो विचारको आदान प्रदान गर्छन्। एउटाले आफ्नो विचार भन्छ, अर्कोले नि भन्छ, अनि दुइटैले मिलेर एउटा साझा विचार बनाउँछ। दुईटा विचारबाट एउटा विचार भयो। तेस्रो चरण, अन्त्यमा जोडीको साझा विचारलाई सबै सामु प्रस्तुत गर्ने। प्रत्येक जोडीको साझा विचार चाहिँ कक्षामा सबै सामु प्रस्तुत गर्ने। अन्त्यमा एउटै विचार आउन पनि सक्छ अथवा एकभन्दा दुई तिनवटा विचार पनि आउन सक्छन्। यसले पनि विद्यार्थीलाई उत्सुकता जगाउने, चिन्तन गर्ने, सोच्ने, आफ्नो तर्क राख्ने, आफ्नो बलियो तर्क प्रस्तुत गर्ने बानीको विकास गराउँछ।
अर्को घुलमिल स्थिर जोडी, मिक्स फ्रिज पेयर। यो विधि माथिसँग जोडीमा मिलेर, साथीसँग जोडीमा मिलेर काम गर्ने विधि हो। यो चाहिँ साथीसँग जोडीमा मिलेर काम गर्ने विधि हो। विद्यार्थीलाई गोलो घेरामा हुने गरी खुल्ला ठाउँमा आफ्नो सिटमा, कुर्सीमा पनि हुनसक्छ अथवा उभिन पनि सक्छन्, राखिन्छ। उनीहरूलाई एक एकवटा काम दिइन्छ। सो काम के गर्नुपर्ने हो भनेर बताइन्छ। उनीहरूलाई काम पनि दिइन्छ। सो काम के गर्नुपर्ने हो, उनीहरूले त्यसको उत्तर दिनुपर्ने हो, लेख्नुपर्ने हो, बनाउनु पर्ने हो, भर्नुपर्ने हो, के हो। अनि त्यसपछि घन्टी बजाउने काम हुन्छ। एकजनाले घन्टी बजाउनुहुन्छ। उनीहरूलाई खास गरी नहेरिकन को कहाँ पुग्यो भन्ने कुरो थाहा नपाइकन ब्याक साइडमा फर्किएर अथवा आँखा बाँधेर जो अथवा आँखा चिम्लेर घन्टी बजाउनुहुन्छ। घन्टी बजाउने बित्तिकै उनीहरू घुम्नुपर्छ। उनीहरूले घन्टी बजुन्जेलसम्म घुम्नुपर्छ। घन्टी बज्न रोकिएपछि सिटमा जोडीमा बस्नुपर्छ अथवा उभिनुपर्छ, जोडी जोडी बनाउनुपर्छ घन्टी रोक्ने बित्तिकै। र दिएको समस्यालाई जोडीमा छलफल गरेर समाधान छिटो छिटो निकाल्नुपर्छ। त्यहाँ समस्या दिइरहेको हुन्छ प्रत्येकलाई, जोडीमा भएपछि दुईवटा समस्या हुने भयो, अथवा एउटै समस्या सबैलाई दिएको छ भने जोडीमा छलफल हुने भयो, फरक फरक समस्या दिएको छ भने आफ्नो आफ्नो जोडीमा छलफल गर्ने भयो। दिएको समस्यालाई जोडीमा छलफल गरेर समाधान छिटो छिटो निकाल्नुपर्छ। फेरि घन्टी बज्ने बित्तिकै घुम्नुपर्छ। घन्टी बज्न रोकिएपछि जोडीमा बस्नुपर्ने हुन्छ। अहिले जोडीको नयाँ साथी हुनसक्छ, पहिलाको साथी नभइकन अर्को साथी हुनसक्छ। फेरि जोडीमा समस्याको समाधान गर्नुपर्छ। यसो गर्नाले नयाँ साथीसँग घुलमिल हुने अवसर पनि मिल्छ। प्रत्येक पटकमा फरक फरक साथीसँग चाहिँ उनीहरू के गर्छन् भन्दाखेरि काम गर्छन्, होइन? नयाँ साथीसँग घुलमिल हुने अवसर मिल्छ। नयाँ साथीसँग मिलेर समस्याको समाधान गर्ने बानीको विकास हुन्छ। उनीहरूलाई रमाइलो खेल खेले जसरी सिकाइ पनि हुन्छ। कान 1994 का अनुसार, कान भन्ने शिक्षाशास्त्रीका अनुसार यो विधि विद्यार्थीहरूले नयाँ साथीहरूसँग मिलेर तोकिएको कार्य सम्पन्न गर्ने रमाइलो तरिका हो। 6 देखि 10 जनासम्म गर्न सकिने यस विधिमा 2 देखि 5 मिनटसम्म मात्र क्रियाकलाप गरिसक्नुपर्छ। यो सानसानो समूहमा चाहिँ राम्रो हुन्छ, धेरै ठुलो समूहमा भन्दाखेरि पनि यो चाहिँ र थोरै समय हामीले लिनुपर्छ। यो पनि हामीले सुरुमा विद्यार्थीलाई एउटा क्युरियोसिटी जगाउनको लागि, क्रिटिकल सोचाइ गर्नको लागि गरिएको हो। अब संक्षिप्त लेखन, क्विक राइट। अब यो चाहिँ आफूलाई लागेको कुराहरू तुरुन्तै टिपोट गर्नु नै संक्षिप्त लेखन हो। जस्तो हामीले हामीलाई केही कुरा सोच्यौँ, केही कुरा मनमा आयो भने हामीले ट्याक्क टिपोट गरेर मिति लेखेर राख्यौँ भने पछि बिर्सिन्छ अनि ए यो सोचेको रहेछु भनेर त्यो अनुसार फेरि कहिलेकाहीँ त्यही कुराले गर्दा तपाईँले ठुलो ग्रन्थ लेख्न सक्नुहुन्छ, ठुलो विचारहरू व्यक्त गर्न सक्नुहुन्छ। कतिपय विचारहरू तुरुन्त आउँछन्, टिपोट गर्न सकिएन भने बिर्सन सकिन्छ। तसर्थ टिपोट गरिहाल्नुपर्छ। विद्यार्थीलाई पनि त्यस्तो बानी सिकाउनु पनि राम्रो हो। जतिसुकै विद्यार्थी सङ्ख्या भए पनि सञ्चालन गर्न सकिन्छ। यो कक्षाकोठामा धेरै विद्यार्थी हुन पनि सकिन्छ। 5-7 मिनटको समयमा विद्यार्थीलाई मस्तिष्क मन्थन गराउन पनि यो विधि उपयोगी हुन्छ। यसको लागि निम्न कुराहरू गर्न सकिन्छ। यो संक्षिप्त लेखनबाट सबै विद्यार्थी ठुलो क्लासमा पनि उपयोगी हुने भयो। पहिलो, विद्यार्थीलाई एउटा विषय दिने, कुनै एउटा टपिक्स दिनुहोस्। त्यो विषयमा आफूले जानेको बुझेका कुरा प्रत्येकले यति समयभित्र लेख्नुपर्छ भनी बताउने र उनीहरूलाई लेख्न लगाउने। जे जानेको छ त्यो उनीहरूलाई लेख्न दिने। प्रत्येकले लेखेको छ कि छैन भनेर शिक्षकले अवलोकन गर्ने, लेख्न प्रोत्साहन पनि दिने। कसैले नलेखेको छ भने अवलोकन गर्ने, हेर्ने, घुम्ने। अनि विद्यार्थीले तयार पारेका केही विचारलाई प्रस्तुतिकरण गर्न लगाउने। सबै विचारलाई गर्न सकिएन भने केही विचारलाई प्रस्तुतिकरण गर्न लगाउने। यी लेखहरू विद्यार्थीले विद्यालयको भित्ति पत्रिका पनि राख्न सक्छन्। विद्यालयको भित्ति पत्रिका अथवा जर्नल त्यस्तो केही छ भने त्यसमा उनीहरूका विचारहरू राख्न पनि सक्छन्। भित्ति पत्रिका त सबैको राखिदिन सकिन्छ। 7, जोडीमा पढाइ, जोडीमा सारांश, पेयर्ड रिडिङ, पेयर्ड समराइजिङ। यो विधि जतिसुकै विद्यार्थीमा पनि प्रयोग गर्न सकिन्छ। यसमा पनि सानो क्लास या ठुलो क्लासमा पनि सकिन्छ। यसको लागि केही चरणहरू छन्। सुरुमा शिक्षकले एउटा पाठ्यांश ठुलो स्वरमा पढ्ने, त्यसपछि सो पाठ्यांशको सारांश बताउने अनि विद्यार्थीलाई प्रश्न सोध्ने, विद्यार्थीलाई तरिका देखाउने यसो गरिएको हो। यसो गरिसकेपछि विद्यार्थीलाई गर्न लगाउने। विद्यार्थीलाई एकैचोटि गर भन्नुभन्दा पहिला रिहर्सल जस्तो, नमुना जस्तो शिक्षकले एउटा पाठ्यांश ठुलो स्वरमा पढ्ने अनि त्यसको सारांश बताउने आफैले, अनि विद्यार्थीलाई प्रश्न सोध्ने। यो तिनवटा काम शिक्षकले गर्छ। अनि विद्यार्थीलाई गर्न लगाउने, त्यही अनुसार गर भनेर। विद्यार्थीको दुई दुईजनाको जोडी बनाउने, दुईजनाको जोडी बनाउने पेयरमा। जोडीको एकजनाले एउटा पाठ्यांश पढ्नुपर्छ, एकजनाले पढिसकेपछि त्यसको सारांश पनि बताउनुपर्छ त्यही पढ्ने मान्छेले, र अर्को साथीले सुनिरहेको हुन्छ, उसलाई प्रश्न सोध्नुपर्छ, अर्को साथीले प्रश्नको जवाफ दिनुपर्छ। यस्तो काम प्रत्येक जोडीलाई गराउन सकिन्छ। समय भएमा विद्यार्थीले निकालेको सारांशहरू, विचारहरू सबैको सामु प्रस्तुत गर्न पनि सकिन्छ। समय छैन भने उनीहरूका विचारहरू विद्यालयको भित्तिपत्रिकामा पनि प्रकाशन गर्न सकिन्छ। यसो गरेर पनि हामी गर्न सक्छौँ। अब आठौँ रणनीतिमा छ जिक्स मेथड। यो एकदमै महत्त्वपूर्ण यो जिक्स मेथड छ। यो चाहिँ छुट्टै मैले भिडियो बनाएको छु हामीले। यो सहपाठी सिकाइ, सहयोगात्मक सिकाइ, कोअपरेटिभ लर्निङमा चाहिँ एकदमै महत्त्वपूर्ण हो यो। र यसबाट चाहिँ हामीले धेरै खेलको माध्यमबाट चाहिँ हामीले चाहिँ गराउन सक्छौँ। त्यसैले एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो र यहाँ धेरै क्रिटिकल थिङ्किङ विद्यार्थीलाई गराउने, उनीहरूलाई सृजनात्मक अभिव्यक्ति गराउन सक्ने क्षमता प्रदान गर्ने भनेर यो भिडियो बनाइएको हो। शिक्षक साथीहरूको लागि उपयोगी छ। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। सब्सक्राइब सेयर पनि गरिदिनु होला। सल्लाह सुझाव भएमा कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला। यहाँ भएका केही चित्रहरू हामीले गुगलबाट लिएका छौँ, यस्तो तपाईँहरूले पनि खोज्न सक्नुहुन्छ र यो तपाईँहरूको लागि एकदमै उपयोगी भएको छ। अर्को अर्को भिडियोमा पनि हामी यस्तै उपयोगी कुराहरू पनि लिएर आउँछौँ। कहिलेकाहीँ हामी कविताहरू पनि ल्याउँछौँ, गजलहरू पनि ल्याउँछौँ। कहिलेकाहीँ हामीले इकोनोमिक्सको 12को पनि बनाएका छौँ, 9-10को म्याथको पनि बनाइरहेका छौँ, शिक्षासँग सम्बन्धित बनाइरहेका छौँ, शिक्षक सेवा आयोग प्रथम पत्रको बनाइसकेका छौँ, अब द्वितीय पत्रको पनि बनाउँदैछौँ। यो सबै खालको तपाईँहरूलाई भिडियोहरू यहाँ शिक्षासँग सम्बन्धित भिडियोहरू आउनेछन्। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, घन्टीमा दबाएर अलमा थिच्नुहोला ताकि यहाँ आएको सबै भिडियोहरू तपाईँ सामु आओस्। हस्त, धन्यवाद।